दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, अहिले पौल शाह घाइते भएका छन्। रामायण चलचित्रको सुटिङको क्रममा उनी घाइते भएका हुन्। उनको हातमा ठुलै चोट लागेको छ। उनको हातमा टाँका नै लगाउनु पर्ने अवस्था आएको छ। भिडियोमा पौल शाहलाई बेहोस बनाएर हातमा टाँका लगाउँदै गरेको जस्तो देखिन्छ। स्रोतका अनुसार चलचित्रमा हिरो र गुन्डाको फाइटका क्रममा पौलले गुन्डालाई मुक्का हान्ने बेलामा गुन्डाको दाँतै भाँचिएको पनि सूचना आएको छ। यता पौल शाहको हातमा ठुलै चोट लागेको छ। यति बेला धेरै नै बिजी नायकहरूमा पर्छन् पौल शाह। उनलाई धेरै दर्शकहरूले रुचाएका छन्। यसरी डाक्टरले पौल शाहको हातमा टाँका लगाउँदै गरेको भिडियो देख्दा तपाई हामी सबैको मन रोएको छ। पौल शाहलाई छिटै भन्दा छिटै निको होस् भनेर सबैजनाले कमेन्ट गरिदिनु होला। र उक्त रामायण फिल्मको लागि सुटिङका क्रममा पौल शाहको फ्यानहरूले उनलाई देखाएको मायाहरू हेर्नुहोस्, कति धेरै माया गरेका छन् उनका फ्यानहरूले। पौल शाहसँग फोटो खिचाउन युवा युवतीहरू नै लाइन लाएर कुरिरहेका छन्। एउटा फोटोको लागि तछाड मछाड गरिरहेका छन्। यस्तो दृश्यहरू सायद कमै देख्न पाइन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। दर्शक, तपाईहरूलाई पौल शाह कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्टमा गेट वेल सुन पनि लेखिदिनु होला।